यति बेला हामी पशुपति परिसरमा छौँ र विशेष गरी यहाँनिर हर्क साम्पाङ नेतृत्वको श्रमदान आज चलिरहेको छ। श्रमदानमा एकजना श्रमदाता आउनुभएको छ। नमस्कार हजुर, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम महेन्द्र पाण्डे, हुम्ला कर्णाली बाट।
महेन्द्र पाण्डे, हुम्ला कर्णाली बाट।
पाण्डे, हुम्ला कर्णालीबाट।
हजुर, कर्णालीबाट।
हुम्ला कर्णालीबाट पनि अब हजुर।
ए ओके। भर्खरै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म आज आमाको मुख हेर्ने दिन आमाको कसम खाएर हर्क साम्पाङको अभियानमा श्रमदानमा जोडिएको छु भन्दै हुनुहुन्थ्यो। यो सत्य सुने मैले?
ओह ओह, हिजो तीर्थ मात्रा हो नि त, के अरे औँसी हो नि त, आमाको मुख हेर्ने दिन हो नि त होइन, माता तीर्थ औँसी हो नि त होइन।
माता तीर्थ औँसी। हो हो।
हिजो बिहानदेखि बेलुका 4 बजेसम्म पुरै दिमागलाई हुन्छ नि एकदम एकीकृत गरेर एकाग्रह गरेर मैले भोलिको शनिबार छ, शनिबारमा हर्क साम्पाङज्यूले हरेक शनिबार काहीँ न काहीँ काठमाडौँमा अहिले के अरे श्रमदान गर्नुहुन्छ।
ए
म अब आज आमालाई सम्झेर, आमाको औँसी दिन एउटा माता तीर्थलाई आमालाई सम्झेर मैले हर्क साम्पाङको श्रम गर्ने अभियानमा जोडिनुपर्छ भनेर हिजो निर्णय गरेँ। तर आज म हजुर
किन यो एक्कासी निर्णय गर्नुभयो त? के सोचेर के बुझेर चाहिँ?
81 त होइन, मैले आजभन्दा 79 सालमा नै एक्लै एक्लै एकाधमा उलिएर जाँदा माइक लिएर र झाडु लिएर काठमाडौँको 5 नम्बर क्षेत्रमा स्वतन्त्र लड्छु भनेको थिएँ कि।
ए
2 महिना लाएर त्यहाँ गाउँ गाउँको टोल टोलमा एक हातमा झाडु एक हातमा डस्टबिन लिएर फोहोर सफा गर्दै गर्दा एउटा हाते माइक, मेरो ब्यागमा हाते माइक पनि छ, त्यो माइक देख्दा उहाँहरूले के भन्थे भने धरानमा हर्क साम्पाङ जस्तै तपाईँ पनि एक्लै यस्तो अभियान चलाउनु भयो भन्नुहुन्थ्यो।
ए हो हो हो।
त्यस कारण त्यो सन्देशमा विगतै त त्यो उहाँप्रतिको प्रभाव थियो, उहाँप्रतिको अनुयासी हो, तर एक्लै गरिरहेको थियो। तर पनि अब त्यसलाई एउटा सामूहिक हिसाबमा सामूहिक एउटा श्रमदाताहरूसँग मिलेर अब त्यो अभियानमा जोडिनुपर्छ र देशमा अब विकल्प भनेको श्रमदान मार्फत देश बन्छ। राष्ट्रियताको बारेमा, स्वाधीनताको बारेमा, निष्ठा इमान्दारको बारेमा हर्क साम्पाङ एउटा भुइँ मान्छे जो साँच्चीकै भुइँ मान्छेको प्रतिनिधित्व गर्छ भन्ने कुरा विगतमा पनि थाहा थियो, तर परिस्थितिले गर्दा, संजोगले गर्दा अहिले आएर उहाँसँग जोडिने मौका पऱ्यो, पाइयो। म गर्वित छु उहाँप्रतिको।
ए भनेपछि तपाईँले पहिलादेखि नै सोचिरहनु भएको थियो, मौका चाहिँ अहिले मिलेको।
हजुर एकदम एकदम, हजुर हजुर एकदम।
तपाईँ पश्चिमबाट बिलोङ्स गर्नुहुन्छ, के छ त्यहाँको अवस्था? हर्क साम्पाङको श्रमदानको विषयमा के भन्छन् त्यताका जनताहरू?
न यस्तो जस्तै हिजोसम्म केही महिना अगाडि, केही दिन अगाडिसम्म त हर्क साम्पाङको नेतृत्व, हर्क साम्पाङको हर्कवाद श्रमवाद भनेको पूर्वतिर मात्रै हो होइन, वरिपरि पूर्वतिर हुन्छ होला, पश्चिमतिर त्यति प्रभाव हुन्न भन्ने कुरा थियो नि त।
ए
जो अहिले दार्चुलामा छ नि, दार्चुलामा हर्क साम्पाङ मार्फत एउटा तुइनलाई गरेर एउटा पुल बनाउने अवस्था जुन छ नि, त्रिपुरमा गइरहेको छ नि, त्यसबाट सङ्केत के हुन्छ भने त्यो धरानमा भएको उमङ्ग भएको त्यो ज्योति प्रकाश एउटा श्रम देशको विकास गर्ने मान्छे पश्चिम पनि जान्छ, अब समग्र देशभरि नै श्रम मार्फत एउटा देश बन्छ भन्ने हिसाबले त्यो सन्देश राम्रो लाग्यो। त्यो सन्देशलाई अब सिङ्गो कर्णालीमा, सिङ्गो सुदूरपश्चिममा, सिङ्गो देशभरि र श्रमदाताहरूसँग जोडिँदै र श्रम मार्फत देश बन्छ भन्ने हिसाबले आइसकेपछि म उहाँसँग अभियानमा।
हजुर, कतिपयले के भन्छन् भन्दाखेरि हर्क साम्पाङको अभियान पूर्वमा मात्रै सीमित रह्यो, यो त राईको पार्टी रहेछ, राईको अभियान रहेछ भनेर विभिन्न लान्छनाहरू लगाउने गर्छन् क्या।
हजुर हजुर
तपाईँ आफै गैर राई होइन, कर्णालीबाट बिलोङ्स गर्नुहुन्छ होइन, भनेपछि तपाईँले कहीँ हर्क साम्पाङले जातिवादी देख्नु भएन होइन, कहीँ साम्प्रदायिक देख्नु भएन, र त यही र त हर्क पथलाई मन परेर लाग्नु भयो नि त।
हजुर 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 हजुर। नै यस्तो कि अध्यक्ष पार्टीको राई लिम्बू हुँदैमा राई लिम्बूको पार्टी हुन्छ र हुँदैन नि त। यहाँ कतिपय यी भनेका मानसिकता कमजोर भएकाहरू, सङ्कीर्णात्मक सोच भएकाहरू, जोसँग अलिकति फ्रेङ्कली रूपमा दिमाग छैन नि, एउटा त्यो अवस्था उनीहरूले सोच्छन्।
तर त्यसो भनेहरूले ए
अन्तिममा हर्क साम्पाङको यो छ नि, यो श्रमलाई सिङ्गो देशले आत्मसात गर्छ। अहिले पनि सायद संसदमा, अहिले पनि यो प्रधानमन्त्रीको त्यो प्रतिबद्धतामा श्रमसँग जोडेर जनतालाई एक दिन काम गर्ने भनेर एउटा ऊ आइसकेको छ अरे उनको प्रतिबद्धता सरकारको। यसबाट के प्रष्ट हुन्छ भने होइन, हर्क साम्पाङको यो भनेको सिङ्गो देश बनाउने एउटा अभियान हो। यो सिङ्गो राज्यले, सिङ्गो देशको नागरिकले श्रमलाई जोडेर सिङ्गो देश बनाउँछ भन्ने एउटा सन्देश दिन्छ। हर्क साम्पाङ भनेको यो देशको मूलवासी हो, यो देशको नागरिक हो। उहाँ जहाँबाट उदाए पनि
होइन, हर्क साम्पाङले भन्नुभएको छ हामी जात नहेरौँ होइन, धर्म नहेरौँ होइन, देश बनाउने विकासमा अगाडि बढौँ होइन।
हो हो
तपाईँको पश्चिम महाकालीमा सिमाना मिचिँदाखेरि पूर्व मेचीको ढुङ्गा हातेमालो गर्दै गर्दै ओसार्दै ओसार्दै लगेर के अरे महाकालीमा पर्खाल लगाउँ।
हजुर
तपाईँको महाकालीमा सिमाना मिचिँदाखेरि के अरे मेचीमा सिमाना मिचिँदाखेरि महाकालीको ढुङ्गा 3 करोड नेपालीले चाहिँ होइन पास गर्दै गर्दै ल्याएर मेचीमा पर्खाल लगाउँ भन्नुहुन्छ होइन। तर पनि मान्छे एकहोरो यो चाहिँ जातिवादी रहेछ, यस्तो रहेछ।
सुन्ने, हर्क साम्पाङ भनेको भुइँ मान्छे, साँच्चीकै देशलाई माया गर्ने मान्छे, साँच्चीकै देशबाट उत्पत्ति भएको मान्छेलाई सनएका भ्रष्टहरूले मान्दैनन् के। यिनीहरूका विदेशबाट कहीँबाट परिचालित हुन्छन्। त्यस कारण उनीहरूको आफ्नो पार्टी आफ्नो खाएको पाएको बन्द हुने अवस्था भइसकेपछि यिनले एउटा अफवाह फैला हो। तर अबको विकल्प भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङ मार्फत सिङ्गो कर्णाली, सिङ्गो मधेस, सिङ्गो सुदूरपश्चिम हुँदै सिङ्गो देश बन्छ भन्ने हिसाबमा।
तपाईँ हजुर तपाईँ चाहिँ कुनै स्वार्थ लिएर जोडिनु भयो योसँग कि निस्वार्थ हो?
हजुर,
केही छ त्यस्तो स्वार्थ जोडिनुमा?
म सुन्नु नि, म आजभन्दा कैयौँ पटक, आजभन्दा धेरै वर्ष हरेकको बारेमा बोलेँ, हरेकलाई साथ सपोर्ट गरेँ। यी सब स्वार्थ र पद र प्रतिष्ठामा हिँड्ने, पैसामा हिँड्ने, निष्ठा र इमान्दारमालाई बिक्री गर्ने, इमान्दार र निष्ठामाथि यिनीहरूले घृणा गर्ने, इमान्दार र निष्ठा र समर्पण हुने बित्तिकै ती मान्छेलाई बाइपास गर्न सक्ने, ती मान्छेबाट डर मान्न सक्ने मान्छेहरूका हरेक मान्छेका ती नियत र आचरणहरूले प्रष्ट थाहा पाइसकेका हुनाले मलाई हर्क साम्पाङसँग र हर्क साम्पाङसँग पछाडि हिँड्ने नै, हर्क साम्पाङसँग नेतृत्वमा बाहिर अरू सपोर्ट गर्ने मान्छे र हर्क साम्पाङले अरू केही गर्न नसके पनि धरतीलाई सफा गर्छ, माटो खन्छ, माटो सफा गर्छ, जनताको सेवामा गर्छ।
कुनै लिनु दिनु छैन।
त्यो सामान्य होइन नि त, होइन भन्नु त अहिले ल भन्नु नि, अहिले श्रमदान गर्न उता गएको छ नि, दार्चुला गएको छ नि, हिजो पनि कति दुईवटा गाडी गयो नि होइन, 80-90 जना गयो नि।
दार्चुला पुग्नु भएको छ। हो हो
त्यो युवाहरू त्यो दार्चुलामा गएर ढुङ्गा बोकेर के पाउँछन् वास्तवमा? केही छ?
होइन, एउटा कुरो त यी जोडियो नि त, जस्तै हर्क साम्पाङले जातिवादी भन्नेहरू, राईको पार्टी भन्नेहरू होइन, दार्चुलामा त राईको एउटा बिरुवा पनि छैन होइन।
पैसा केही पाउँछन्? हजुर हजुर, छैन नि। त्यो कहाँ हर्क साम्पाङ राईको हुन्छ त?
किन दार्चुलामा पुल बनाउन जान्थे राईको हो भने?
अझै त्यसो भए हेर्नु नि, त्यसो भए यहाँ अब अरू बामन अध्यक्ष छन्, प्रचण्डहरू छन्, केपी ओली छन्, अनि तिनलाई कसको पार्टी भन्ने? ती बामनहरूको पार्टी भन्ने, ती ठकुरीहरूको पार्टी भन्ने, ती शाहहरूको पार्टी भन्ने, त्यो हुन्छ कहीँ? हुन्न नि। हर्क साम्पाङ श्रम सांस्कृतिक पार्टीको नेतृत्व बन्यो, एउटा विचार बन्यो, एउटा दर्शन बन्यो। ऊ पनि नेपालीको छोरा हो नि त, जहाँसुकै होस्, यता मधेसमा होस्, यता पश्चिममा होस्, पूर्वमा होस्, जहाँसुकैबाट त्यो विचार होस्, त्यो नेपाली आमाको धरतीबाट उत्पत्ति भएका विचार हो। यो सिङ्गो देशले मान्छ, सिङ्गो देशले सत्य र निष्ठालाई अलिकति गाह्रो हुन्छ, सत्य र निष्ठालाई मन पराउने, सत्य र निष्ठालाई मन पराउने मान्छेहरू अलिकति हुन्छन्। र हर्क साम्पाङ भनेको एउटा राष्ट्रियताको बारेमा, स्वाधीनताको बारेमा, स्वाभिमानको बारेमा एउटा बोल्ने हुनाले विदेशीहरूले पनि यस्तो मान्छेलाई राम्रो मान्दैनन्, सही मान्दैनन्। तर अबको जनता विगतको जस्तो जनता छैन, अहिलेको जनताले प्रष्ट बुझ्छ। बिस्तारै यो देशमा कुनै राई हुँदैन, कुनै बामन हुँदैन, कुनै छेत्री हुँदैन, न आर्य न खस, आर्य जोसुकै होस्। एकपटक तपाईँलाई मैले आज पशुपतिनाथमा आएर बोल्छु, ए भनिरहेको छु, एकपटक हर्क राज साम्पाङलाई सिङ्गो देशले मान्छ, सिङ्गो देशले माया गर्छ, सिङ्गो देशका जनताले मतदान गरेर यो देशको।
होइन, हर्कवादलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
हजुर,
हर्कवाद के कारणले मन पराउनु भयो?
जस्तै हर्कवाद पार्टी अध्यक्षले भन्नुहुन्छ नि, प्रकृति, संस्कृति र अर्को क्या प्रविधि भन्नुभयो नि, प्रकृति, संस्कृति, प्रविधि।
प्रविधि, प्रकृति, संस्कृति अनि प्रविधिको फ्युजन हो हो।
प्रविधि भनेको त टेक्नोलोजी हो नि त, होइन र? जहाँ हर्क साम्पाङले धरानमा बनाउनु भएको छ नि, भन्छन् नि हर्क साम्पाङ भनेको एउटा ढुङ्गा बोक्ने मात्रै हो भन्छन् हो, ढुङ्गा बोकेर मात्रै देश बनाउँछन्। त्यो ढुङ्गा बोक्ने मान्छेले त्यो प्रविधि, त्यो कला बनाएको छ नि, विगतदेखि त्यो किराँतदेखिको त्यो संस्कारलाई त्यो एउटा आर्टिफिसियल आर्टिस्टबाट बनाएको छ नि ती कलाहरू, त्यो भनेको त प्रविधिले बनाउने होला नि त, त्यो भने त इन्जिनियर आर्किटेक्चरले बनाउने होला नि त हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ भनेको त्यो प्रविधि र प्रकृति र प्रविधि र अन्त अर्को हाम्रो त्यो प्रकृति संस्कृति हो, यसलाई जोडेर एउटा देश रहे मात्रै हामी रहन्छौँ।
आर्किटेक्चर, प्रकृति, संस्कृति अनि प्रविधि। हो, अनि उहाँले भन्नुहुन्छ कि तपाईँको प्रकृतिको पहिला जन्म भयो, प्रकृति पछाडि संस्कृति आयो, संस्कृतिसँगै फेरि अब टेक्नोलोजी प्रविधि आयो होइन।
हो, संस्कृति भयो, हो, टेक्नोलोजी हो,
अहिले त टेक्नोलोजीको जमाना छ, सुरुमा प्रकृति, अनि त्यसपछि संस्कृति, अनि टेक्नोलोजी प्रविधि।
हजुर हो, यसलाई सबै संजोग गरेर देश बनाउनुपर्छ भन्ने हिसाबले।
ओके, तपाईँ चाहिँ खास के गर्नुहुन्छ?
मैले म टिचर हो, म टिचर हो, म बिएससी टिचर हो।
ए टिचर। ए ए
म हुम्लामा पनि मैले निःशुल्क पढाएँ, मैले ठाउँ ठाउँमा श्रमदान पनि गरेँ।
ए
मैले काठमाडौँको गल्ली गल्लीमा एक हातमा झाडु एक हातमा डस्टबिन लिएर यहीँ पनि म 79 सालमा यहीँ पनि आएको थिएँ फोहोर टिप्न, सरसफाइ गर्न, म त्यो अभियानमा गरेको।
ए ए ए म चाहिँ तपाईँ सरसफाइ अभियन्ता नै।
अनि टिचर पनि हो।
ए ए ए
त्यसमा म एक्लै हिँड्थेँ, मैले ठाउँ पाएको थिइनँ। अब साँच्चीकै हर्क साम्पाङका ती हुन्छ नि श्रमदाताहरू मार्फत म पनि जोडिन्छौँ।
ए ए
उहाँहरूको विचारलाई पश्चिमका जनताहरूलाई हर्कवाद र हर्क भनेको को, हर्कको सिद्धान्त के हो र संस्कृति, श्रम संस्कृति पार्टी हो, देशको लागि के आवश्यक छ भनेर सिङ्गो देशलाई एउटा युवाहरूलाई सुशिक्षित गर्छु भन्ने एउटा मलाई इच्छा आकाङ्क्षाले गर्दा म यसमा आबद्ध भएँ।
ए ए पार्टीको मेम्बर लिनुभयो आजदेखि तपाईँ आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको श्रमदाता।
मैले आज म आधिकारिक श्रम सांस्कृतिक श्रमदाता, श्रमवाद र हर्कवादलाई
तपाईँको गाउँ ठाउँमा चाहिँ के छ त्यहाँको अवस्था अहिले श्रम संस्कृति पार्टीको?
उहाँ त हाम्रो सुरुवातै भइयो होला जस्तो लाग्छ।
कुन जिल्ला भन्नुभयो यहाँले?
हुम्ला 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 उम्मेदवार उठ्यौँ।
हुम्ला। हुम्लामा यसपालि उम्मेदवार उठेनन् होइन?
अब फेरि गाह्रो छ हेर्नु, समाज पनि गुन्जरिएको समाज छ, सङ्कीर्णात्मक समाज छ।
ए
म सकन्जेलसम्म त्यो चिर्ने छौँ, सकन्जेलसम्म ती विचार मान्छेका हुन्छ नि, मानसिकताहरू हुन्छ नि, ती सङ्कीर्णात्मक सोचलाई चिरेर यो हर्क साम्पाङको देशप्रेमी राष्ट्रियता र स्वाधीनता र एउटा जनता श्रमदाता बन्ने एउटा सन्देश हुम्ला कर्णालीमा
ओ हो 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 ए भनेपछि आजसम्म त्यहाँ हुम्लामा कुनै पनि सङ्गठनहरू निर्माण भएका छैनन्।
छैन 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 छैन, गर्ने एकदम एकदम गर्ने, हजुर एकदम गर्ने।
अब तपाईँले सुरुवात गर्दै हुनुहुन्छ त्यहाँ गएर हुम्ला जिल्लामा
अब श्रम अभियान फैलाउने, त्यो श्रम हुम्ला कर्णालीका त्यो विकास निकासको लागि पूर्वका श्रमदाताहरू कर्णालीमा पनि लिने, कर्णालीका श्रमदाताहरूलाई पनि पूर्वमा पनि लिने, पश्चिममा पनि लिने, सिङ्गो सबैजना मिलेर यो देश बन्छ, देश बनाउनुपर्छ भन्ने सन्देश सबै ठाउँमा सम्प्रेषण गर्ने।
श्रम अभियान त्यहाँ फैलाउनुहुन्छ। हो हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद।
हस् हस्।
ल हजुर है त।
यति बेला माननीय हर्क साम्पाङज्यूले फोहोर टिपिरहनु भएको छ। पशुपतिमा देखिरहनु भएको छ।
यहाँ त उहिले देखेको रहेछ,
गरिदिउँ न र पनि।
तपाईँहरूको कहाँ श्रमदान गर्ने त्यो त तपाईँहरू थाहा हुनु पऱ्यो नि। कहाँनिर हो? यतातिर ल हिँड्नु त, देखेको मान्छे ल हिँड्नुहोस् त, हिँड्नुहोस् त, हिँड्नुहोस् त अगाडि खोलामा, अगाडि अगाडि थाहा भएको मान्छे हिँड्नु न, अगाडि लिड गर्नु न।
होइन, ए साथी, कहाँ हिँडेको हामी?
यो अगाडि पनि सफा गरेर कहाँ कहाँ गर्ने? यतापट्टि खोलामा। यही उ त्यो मेन गेटमा।
यहाँ आज खासमा, आज खास खै यो सफाइ छ यहाँ, फोहोर छैन। होइन, त्यता गइँदैन, किन जानु?
ए कस्तो पसेर आएर हुन्छ हौ।
हो
आउनु यहाँनिर।
यता हामी चाहिँ यसरी जान्छौँ, यसरी। अगाडि गएर लिड गर्नु तपाईँ।
होइन, तपाईँको खोइ त यहाँको आयोजकले भन्नु पऱ्यो नि त कता हो?
एउटा टिम चाहिँ उता गइरहेको।
को हो त आयोजक चाहिँ? तपाईँ हो? को जगराज भने चाहिँ? यो हेर्दा हिँड्दाखेरि जहिले पनि भुइँमा हेर्ने, आकाशमा हेर्ने, वरिपरि हेर्ने। हामी लाटास त छौँ, कहाँ हेर्दैछौँ, के हिँड्दैछौँ, कोसँग बोल्दैछौँ, केही थाहा हुँदैन होइन। अनि मुख किल्चिएको छ है,
चिप्लेर लड्या छ।
चिप्लेर लडाएको छ, खाल्डामा खुर्केको छ। फोटो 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 खास
अहिले एकछिनमा खिच्दा हुन्छ त, अहिले एकछिनमा खिच्नु ल, अहिले एकछिनमा, अहिले यो बाटोमा हिँडिरहेको।
ओ खासमा के छ ल, यति हो।
बिस्तारो बिस्तारो।
उता पनि छ।
आयो मम्मी।
त्यो मिसगाइड नगर्नु त तपाईँहरूले।
होइन, मिसगाइड होइन,
कहाँ के कहाँ हिँडेको, कहाँ कहाँ
यो यहाँबाट माथि मृगस्थलीसम्म जाने गरेर सफा गर्दै माथि डाँडा छ।
मृगशैली भने कहाँ? होइन होइन, ऊ लड्छ के नानी,
होइन, थोरै मात्रै। ल
लड्छ नानी, लड्छ नि त। हिँडाइ मिल्दैन, स्टेपिङ मिल्दैन, खुट्टाको साइज मिल्दैन।
लु भयो, ल लु, उसको इच्छा पुरा भयो रे।
तपाईँ लड्नु भयो उकालो उकालो उकालो, सिधै उकालो उकालो उकालो।